नमस्कार, म मुकेश पौडेल। म हजुरहरूलाई ज्ञान लिएर आएको छु। त्यो ज्ञान हो गीताको ज्ञान है। अहिलेलाई यो टाइटल छ, गीता नबुझेको कारण मान्छेमा समस्या आएको हो है। कारण म सबै प्रमाणित गर्ने हो, म त्यसै हचुवाको आधारमा बोल्ने होइन है। म एउटा तपस्वी हुँ जसले 8 देखि 10 वर्षदेखि ज्ञानको माध्यमबाट तपस्या गरेको भएको कारणले है, शास्त्रहरू पढेको, वेद, पुराण, बाइबल, कुरान है, अनि बुद्ध धर्मको त्रिपिटक, अनि हिन्दू धर्मका शास्त्रहरू, पुराणहरू यी सबै बुझेको, पढेको भएर र ती अध्ययन गरेको भएर, धर्मको बाटोमा हिँडेको भएर यो बुझेको म है। तपाईहरुले सबै कुराहरू म भनिदिन्छु, गीतामा के लेखिएको छ ती सबै भनिदिन्छु है। अनि मुखले भन्दिनँ, त्यहाँ मेरा 4 पान्ना गीताका ती प्रमाणित पनि गरिदिन्छु है, त्यहाँ तलपट्टि राखिएका छन्। अहिलेसम्म यो भिडियो आउने जेलसम्म लगभग लगभग मेरो त्यो फेसबुकको प्रोफाइलमा गएर क्लिक गर्नुभयो भने त्यहाँ 200-300 वटा त हालिसकेको छ। त्यो मध्येको अझ तल जाने भने गीताका 4वटा पान्ना हालिदिन्छन्। तपाईँ गीताको सम्पूर्ण किताब पढ्ने तपाईँलाई फुर्सद छैन है। त्यो 4वटा मुख्य मुख्य यति मुख्य मुख्य कुराहरू छन् कि त्यहाँ मैले ल्याएर राख्दैछु। तपाईँले पूर्ण रूपमा गीता पढ्न जरुरी नै छैन, पढ्नुहोस् त, पढेदेखि तपाईँलाई अझै फाइदा हुन्छ। तपाईँको कर्तव्य हो, तपाईँको जीवनको उद्देश्य नै गीता पढेर स्वर्ग जाने र धेरैभन्दा धेरै फाइदा लिने तपाईँको उद्देश्य हो। होइन भने मैले सर्टकटमा त्यो बुझाइदिन्छु। अब तपाईँलाई भिडियो हेर्ने फुर्सद छैन, यो भिडियो मन पर्दैन नहेर्नुहोस् होइन, अनि त्यो हालेको पनि नदेख्नुहोस्। फेसबुक रवि लामिछानेको भिडियो हेर्नुहोस्, पतञ्जलीको भाषण हेर्नुहोस्, बिहान उठ्दा बित्तिकै त्यो हेर्नुहोस्, अनि केपी ओलीको भाषण हेर्नुहोस् है, नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प, यिनीहरूको भाषण हेर्नु। उहाँहरू एकदम ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले तपाईँको कल्याण गर्नुहुन्छ, सुख दिनुहुन्छ, उहाँहरूले तपाईँलाई स्वर्ग तारिदिनुहुन्छ होइन। किनकि म बौलाएँ, चर्को चर्को चिच्याएँ, मेरो घाँटी दुखी दुखी कराएँ होइन। उहाँहरूको मिठो भाषण छ, थुतुनो पनि राम्रो छ, उहाँहरूसँग पैसा छ, ठुलो पदमा जानुभएछ होइन। तर म भगवान्लाई माया गरेर, भगवान्को सेवा गरेर हजुरको सेवा गर्नलाई यसरी हाजिर छु। मेरो मन पराउनु पर्दैन हजुरले है। ल सुन्नु राम्रोसँग, गीता नबुझेको हाम्रो समस्या के हुन्छ भने हामीले पढिन्न, पढेका कुराहरू बुझिन्न के। एउटा कथा, तपाईँले एउटा उपन्यास पढ्नुभयो होइन, गीता भनेको 1200 पान्नाको छ। नम्बर 1, हाम्रो जीवन चाहिँ धर्ममा आधारित जीवन हुनपर्छ। हामी अहिले अधर्ममा आधारित जीवन छ, यो कलियुगको अन्तिम चरण हो। किताब पढ्न खोजिन्न, फेसबुक, ट्विटर यस्ता यस्तामा रमाइएको छ, उपन्यास, मुभी यस्ता यस्तामा रमाइएको छ। हामीले पढ्न पर्ने गीता, पढ्न पर्ने, खोज्न पर्ने धर्मशास्त्र खोजेर स्वर्ग जान पर्नेमा हामी हराइएको छ। बाटो बिग्रिएर अमेरिकाले क्यापिटलिजम भनेको पैसापति, पुँजीपतिको स्थापना गरेर संसारभरि पुँजीपति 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 भनेर सबैलाई पैसा पैसा पैसामा दिमागलाई भुटेर ब्रेन वास भएको छ के। हाम्रो जसरी नेताहरूले तपाईँको ब्रेन वास गरेर रुवाई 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 पारेर घुमाएर आफू पदमा बसिछन् अनि तपाईँलाई घुमाइछन्, त्यो घुमाएको तपाईँले मेलो पाउनु भएको छैन है। मेलो नपाएर के गर्नुहुन्छ? जिन्दाबाद जिन्दाबाद। त्यो मेलो नपाएर हो के, तपाईँको बुद्धिको थोपो नभएर, तपाईँको बुद्धि भ्रष्ट भएर तपाईँले त्यसले भ्रष्टाचार अरिछ भन्ने देख्नुभएछ। त्यो नेताले काङ्ग्रेस आए पनि भ्रष्टाचार भन्ने पनि देख्नुभएछ, कम्युनिस्ट आए पनि भ्रष्टाचार देख्नुभएछ, राजावादी आए पनि भ्रष्टाचार देख्नुभएछ, कोही आए पनि केही हुनेवाला छैन भन्ने देख्नुभएछ। तर मनले पताउन्न अनि जिन्दाबाद, अब रविले चाहिँ आउँछ त्यसले गर्छ भन्नुभएछ, त्यसले पनि केही गर्न सक्दैन। समस्या के हुन्छ भने प्रतिद्वन्दीहरू निस्किन्छन् के, विरोधी हुन्छ, पार्टी हुन्छ, त्यसले सम्पूर्ण बहुमत ल्याउन सक्दैन। अनि फेरि प्रतिद्वन्दीहरूले गर्न दिन्नन्, उसले गर्न चाह्यो के नै गर्ने हो र, धेरै भयो चिल्लो बाटो बनाउला, धेरै भयो स्कुलै बनाउला, अनि त्यसपछि गर्नु त तपाईँ बिहान उठेर काममै जान पर्यो। यता भगवानको बाटो, यता भगवानको बाटो, भगवानको भजन गर्ने, अनि मर्न मन लाग्यो मर्ने, भगवानको भजन गरेपछि भगवानले स्वर्ग दिनुभएछ भने मर्न डराउने, सफरिङसँग डराउनुहोस् के, दुःखसँग डराउनुहोस्, पीडासँग डराउनुहोस्, मर्नदेखि डराउने होइन के। सुन्नुहोस् अब, अनि तपाईहरुले हामीले पढिन्छ, एउटा उपन्यास पढिन्छ, गीता 1200 पान्नाको छ है। एउटा कुरो एक ठाउँले के को हुन्छ, अर्को कुरो अर्का ठाउँले के को हुन्छ, अर्को कुरो अर्का ठाउँ दिमागमा घुस्दैन। अनि त्यो नघुसेका कारणले मान्छेले मेलो नपाएको। मैले चाहिँ घुसाएँ, त्यहाँ चाहिँ त्यो फेला पारेँ, हेरेँ, पढेँ, 10 चोटि किताब पढेँ, अध्ययन गरेँ, अनि मुख्य मुख्य कुरो थाहा पाएँ, अनि ल्याएर त्यहाँ राखिदिन्छु, मान्छेले पताउन्न यो त मेरो साथी हो, यो मभन्दा बुद्धिजीवी हुन हुन्न। किन हुन्न? म किन बुद्धिजीवी हुन हुन्न अरूभन्दा? अरूभन्दा मैले 10 चोटि किन गीता किन पढ्न पाउन्न? के मैले रौसी नै खाएर हिँड्न पर्यो उनीहरूसँग? के तिनीहरूसँग रौसी खाँदा खाँदै मैले घरमा बसेर गीता पढ्न हुन्न? के तिनीहरूले रौसी खाँदा खाँदा मैले धर्मको अध्ययन गर्न पाउँदिनँ? के मेरो पछि पछि हिँड्छन् तिनीहरू?
मैले के गर्छु, मैले त गरेको थाहा पाउँछन् सबै, कसैले कसैले गरेको थाहा पाउन्न। तपाईँले तपाईँको श्रीमतीले गरेको थाहा पाउनुहुन्न, तपाईँका बा आमाले गरेको थाहा पाउनुहुन्न, तपाईँको साथीले के गर्छ थाहा पाउनुहुन्न, कुन दिन छुरी हान्छ थाहा पाउनुहुन्न। एउटो मात्र थाहा पाउने व्यक्ति भनेको भगवान हो। भगवान जसलाई तपाईँले यहीँ बसी बसी दिमाग मन्थन गरेर कहाँ कस्तो के कसो गर्नुभएको छ सब थाहा पाउनुहुन्छ तपाईँले है। नत्र सब भ्रमित सृष्टि हो, यति भ्रममा हुनुहुन्छ कि सुन्नु। अब गीता पढ्दाखेरि धेरैले पढ्छन्, बुझ्दैन। मैले चाहिँ बाइबल अध्ययन गरेँ, सबै धर्मको अध्ययन गरेँ। सबै धर्मको अध्ययन गर्दा सबै धर्मको एउटै उद्देश्य रहेछ भगवान, एउटो भगवानको सबैले पूजा गर्ने रहेछ है। अनि पूजा कसरी गर्ने, प्रार्थना कसरी गर्ने, यो तपस्या गरेर ज्ञान पढेर त्यहाँबाट थाहा पाएँ। अनि के का लागि सृष्टि गरिएको त्यो पनि मैले थाहा पाएँ, सबै बुझेर भनिछु। अब नपत्ता नपत्ता प्रमाणित गरिदिन्छु। हामीले पढेका कुराहरू छ नि, उपन्यास पढ्दाखेरि कहाँ कहाँ के के सबै सम्झिन्न के समस्या। धेरैले गीता पढिछन्, मैले मात्र होइन पढेको, तर बुझ्दैनन्। अब बुझ्दैनन्, अब नबुझ्ने हुन्छ। गीता भनेको ज्ञान हो, त्यो ज्ञान बुझ्न गाह्रो हुन्छ। अब मैले तपस्या पनि गरेको र उता गीता पनि पढेको भएर थाहा पाएको। अब पताए पताउनु, नपताए नपताउनु, मेरो बाटो हिँड्ने नहिँड्नु है, कमन सेन्स। फेरि मेरो बाटो हिँडेर मैले असत्य बोलेको छैन है। मैले सत्य के बोलेको भने भगवानले हामीलाई जन्म दिनुभएको, भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवानले मायाका लागि सृष्टि गर्नुभएको, अनि हामीले भगवानलाई माया गर्ने, भजन गरेदेखि स्वर्ग दिन्छु भनेर किताबमा लेख्नुभएछ गीतामा है। त्यो बुझेन मान्छेले, भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन रे के गीतामा लेखेको छ है। मैले तपाईँका गीताका मुख्य मुख्य धारणाहरू राखिदिन्छु है, फेरि पताए पताउनु नपताए नपताउनु। गीताका मुख्य मुख्य धारणाहरू, गीताका मुख्य धारणाहरू के के हुन् भने अत्यन्त दुराचार, पहिला त्यतातिर नजाऊँ है। भजनको अधिकार, मानिसहरू मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई दिन्छु, अर्थात् सब थोक परमात्माबाट सुलभ छ। भनेपछि हामीले कल्पना गर्न सक्ने हरेक चिज दिनुहुँदो रहेछ। हाम्रो दिमागलाई डिजाइन गर्ने भगवानले है, हामीलाई डिजाइन यस्तो तरिकाले गर्नुभएछ कि जे कल्पना गर्न सकिन्छ त्यो दिनुहुन्छ, जे हामीले कल्पना गर्न सकिन्न त्यो दिने, जे दिन सक्नुहुन्न त्यो हामीले कल्पनै गर्न नसक्ने दिमाग बनाउनु भएछ। किनभने सम्पूर्ण 84 लाख योनिको दिमाग बनाउने भगवानले हो। गाईको दिमाग छुट्टै हुन्छ, भैँसीको छुट्टै, मानिसको छुट्टै, कुकुरको छुट्टै है, बिरालोको छुट्टै, मुसाको छुट्टै, गणौलाको छुट्टै, हरेक जीव जन्तुलाई सोच्नुहोस् फरक फरक दिमाग हुन्छ। त्यो भयो होइन प्रमाणित। अब है भजन नगर्नेलाई मानव शरीर पाइँदैन भन्नुभएछ अर्का ठाउँ, त्यो अर्कै पान्ना भएछ के, एउटै पान्नामा भएको भए दिमागमा ठेडी हान्थ्यो सबैको। मैले चाहिँ गीता अध्ययन गर्दा अर्को पान्नामा फेला पारेर त्यो दिमागमा मेरो ठेडी हान्नु र कुरो बुझेर त्यहाँ ल्याएर राखेको छु मैले। अनि भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन भने स्वर्ग त झनै पाइँदैन। मानव शरीर भन्दा त स्वर्ग त देउता हुने हो स्वर्ग त, भनेपछि कन्फर्म भयो कि पाइँदो रहन्छ है। भनेपछि कि हामी नर्क गइँदो रहेछ कि हामी जनावर भइँदो रहेछ है। स्वर्ग गइछु भने भ्रममा नपर्नु। अब उतातिर के भन्नुभएछ, अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ, चाँडै शरीर नै शान्ति प्राप्त गर्दछ भन्नुभयो। यसको अर्थ के हो भने यति दयालु यति करुणामय हुनुहुँदो रहेछ कि 60 लाख मान्छे मार्ने हिटलर समेत भजन गरेपछि नर्क जान पर्दो रहेछ, स्वर्ग जान पाउँदो रहेछ। भनेपछि त्यति दयालु ड्याडीलाई तपाईँले बिर्सेर पैसो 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 भनेर हिँड्नुभएछ। अनि अर्का थाहा के भन्नुभएछ अर्को किताबको अर्को पान्नामा फेरि है, ज्ञान रूपी डुङ्गाले निसन्देह पार लाउँदैछन् है भनेर भन्नुभएछ फेरि अर्कातिर है। ज्ञान भनेको यही हो, यही हो जसको ज्ञान हुन्छ। यो सृष्टि ज्ञानको खेल हो। हेर्नुहोस्, जो अज्ञानी हुन्छ त्यसले दुःख पाउँछ। ज्ञानले बुझ्ने हो, भगवान भनेको ज्ञानले बुझ्ने हो, आँखाले देख्ने होइन है। भगवानले के दिनुभयो, भगवान कतिको दयालु, सब ज्ञानै ज्ञानले बुझ्ने हो। जो अज्ञानी हुन्छ र जो बुझ्दैन नि त्यसले चाहिँ दुःख पाउने निश्चित हो। ज्ञानको खेल हो यो सृष्टि। यो सृष्टि हाम्रो जीवन भनेको छ नि खेल हो, एउटा रमाइलो खेल हो, रमाइलो खेल हो। जीवन अस्तित्व हामीले पाएर भीषण आनन्द आइछ भन्नुभएको छ नि यो 100 वर्षको जीवन, योभन्दा केही नै होइन। 27 गुणा तहको रेडी स्वर्ग पारेर राख्ने ड्याडी हुनुहुन्छ, 1700 शङ्ख वर्षको जीवन दिने ड्याडी हुनुहुन्छ, 24 घण्टा काम गरेर तपाईँलाई आनन्द दिने ड्याडी हुन्छ, मागेपछि फलै फल दिने ड्याडी हुनुहुन्छ। ध्यान गर्दाखेरि 27 थरी फल गर्ने, 27 थरी होइन सब 25 देखि 30 थरी फल दिने ड्याडी हुनुहुन्छ है। त्यो नबुझेर तपाईँ त्यो बाटो नहिँडेर हो, त्यही भएर हिँड्नुहोस् बाटो है। ध्यान गर्दा आफूलाई आनन्द दिनुहुन्छ, अनि त्यही आनन्दलाई भक्ति मान्नुहुन्छ, अनि त्यही भक्ति सबभन्दा ठुलो भनेको त्यही भक्ति मान्नुहुन्छ। त्यस्तो भगवानको पुत्र हो तिमीहरू, तिमीहरू चाहिँ बाका पुत्र भनेर हिँड्छौ। भोलि गएर कुकुरको पुत्र हुनुपर्छ, अनि मेरा बा कुकुर, मेरो बा कमिलो, मेरो बा हात्ती, मेरो बा गैँडा भन्ने दिन आउँछ। त्यही भएर बा आमालाई बा आमा नभन, फेरि बा आमालाई हेला गर्ने होइन, माया गर, उनीहरूलाई सम्मान गर है। उनीहरूले गरेको देख आभारी हुने यो सृष्टि हो के, दिएको देख्ने सृष्टि हो, नदिएको देखेपछि समस्या आउँछ। यो सृष्टि कृतज्ञ हुने सृष्टि हो। यो सृष्टि कस्तो हो भने त्याग गर्ने सृष्टि हो के, अरूलाई सहयोग गर्ने सृष्टि हो।
त्याग गर्ने सृष्टि, अरूप्रति समर्पित हुने सृष्टि, अरूलाई माया गर्ने सृष्टि है, माया माया गर्ने सृष्टि हो। बुझ्नुभयो नि, ज्ञानको खेल हो यो सृष्टि। अनि अर्को ठाउँ के भन्नुभएछ भगवानले? अनन्य भक्तिद्वारा देख्न, जान्न र प्रवेश गर्नका लागि सजिलो छु भन्नुभएछ। देख्न पाइँदो रहेछ भने प्रमाणित भयो नि, होइन? त्यही मेलो पाएन के मान्छेले, तर मैले मेलो पाएँ, त्यही भएर जङ्गलमा गएर तपस्या गरेँ। अब मैले कुनै दिन भगवानलाई देख्छु।